ल साथीहरू, आज चाहिँ ब्लग बनाउन गइरहेको छु। अनि यहाँ हाम्रो सरको पनि फोन आएछ। हेलो, अँ ल म निस्केँ निस्केँ, ल त ल। ल साथीहरू, टक्कैसँगले अब फोटोसुट हो अनि भिडियो बनाउन गइरहेको छु। सो कोरियामा फुलहरू दामी फुल्ने सिजन आइसकेको छ, त्यही भएर हामी चाहिँ टक्कै अब फुल हेर्न गइरहेको छौँ त। साकुरा ट्याक्कैसँगले गेट खोलेर गेट बन्द गर्ने यस्तो छ। अब हामी चाहिँ ट्याक्क घुम्न लागिरहेको छौँ। फोन ल्याउनु भएको छैन कि यताबाट यस्तो यस्तोबाट यस्तरी जाने हो? म्याप हेर्नु त। ल है साथीहरू, आमा आज मौसम एकदम चिल छ यार। ऊ त्यो माथि सबै फुलिसकेको रहेछ। अब त उजाडबाट पनि हाम्रो एरिया चाहिँ अहिले हरियाली भइसकेको छ। यो बाटो हो कि यो बाटो यस्तो गरेर, तर यस्तो बाटो यस्तो यो बाटो पनि त जान त जान्छ होला नि।
यो बाटो।
ओइ यता माथि चाहिँ गाउँ छ, त्यहाँ माथि गाडी रोकिरहेछ, सुँगुरहरू कराइरहेछ,
त्यो के खाने गाई हो कि दुध दिने गाई हो? खाने गाई रहेछ।
खाने गाई होला। ए गाउँ त यस्तो बिजोगै रहेछ, स्ट्यान्डर्ड चाहिँ होइन यो खोरहरू, तर पहिला धेरै पुरानो पुरानो खोरहरू रहेछ है यहाँतिर चाहिँ।
तर त्यस्तो ऊ चाहिँ त्यस्तो के स्ट्यान्डर्ड चाहिँ छैन यो। पुराना पुराना कोही छोडिसकेको होइन।
कोही यो चाहिँ अब यो गरेर छोडिसकेको रहेछ। घर पनि रहेछ, गाडी राख्ने ठाउँ बनाएर रहेछ।
गाडी राखेको।
उता माथि चाहिँ फुलै फुल फुलिरहेको छ फेरि हो। अरू धेरै वर्ष भएर यो भत्किसकेको होला है। यहाँ मान्छेहरू अर्कै ठाउँ, धेरै मान्छेहरू चाहिँ यहाँबाट सरिसकेको रहेछ है। तर पनि चर्च चाहिँ यत्रो ठुलो बनाइरहेको छ। यहाँदेखि त सर्लक्क परिसक्छ। ऊ त्यस्तो पुरानो घरहरू देख्दा चाहिँ उराठै लाग्दो क्या कसम।
यहाँ सबैभन्दा नयाँ चाहिँ उसको नि के अरे तामाङहरूको होइन, त्यो चाहिँ पर लामाको
त्यो बिल्डिङ चाहिँ ऊ त्यो फर्म चाहिँ यहाँबाट चाहिँ खतरा देखिँदो रहेछ है। यो चाहिँ लामाहरूको हो कम्पनी।
त्योभन्दा पछाडि होइन।
त्यो कम्पनी चाहिँ नयाँ बनाएको रहेछ भर्खर। साकुरा फुलेको ठाउँमा चाहिँ आइयो, अलिक अँध्यारो अँध्यारो भयो यस्तो माथि पाहाडमा एकदमै मजा क्या। ट्याक्कसँगले वाउ हाइकिङ गऱ्यो।
हाइकिङ।
हौ यस्तो दामी छ साथीहरू। यो त उयो रहेछ त हौ। फाइनली साथीहरू आइयो, दामी छ यार बाटो हेर्नु त कति सफा छ बाटो, यस्तो राम्रो छ। ल गाडी नआएको ल अब कस्तो सफा है बाटो हेर्नु न। आमामामा फेरि यस्तो दामी उयसमा पाहाडको बिचमा क्या ठ्याक्कै हेर्नु त। आमामा खतरा छ। ल एक दुईवटा फोटोसोटो हानिदिउँ साथीहरू। फुलेर चाहिँ अलि अँध्यारो भइसक्यो है, नभए त यस्तो बवाल छ साथीहरू है।
अलिक दिउँसो आउनु पर्छ
अलि दिउँसोतिर चाहिँ
केटाहरूलाई भनेर बोलाउनु पर्थ्यो क्या, दामी ठाउँ छ भनेर केटाहरू उम्काएर
आउँदैन होला केटाहरू।
आउँछ होला।
खतरा ल रमाइलो भइरहेछ हामीलाई यहाँ।
कस्तो हावा पनि क्या नेचुरल छ क्या यार, तल त मुजी त्यो गन्ध हावा छ, यहाँ त क्या फिल के
हावा पनि यहाँ त फिल्ड एकदम फ्रेस हुने क्या। अनि यो हेर्दै हेर्दै हिँड्नु नि, फेरि गाडी पनि त्यति नआइदिने क्या, बाटो पनि कस्तो सफा होइन, गाडी पनि त्यति नआउने। आमा मजा आउँछ यस्तो हेर्दै हेर्दै हिँड्नु आनन्द। झप्पै सेतै फुलिरहेछ। ल साथीहरू यस्तै छ जिन्दगी। टक्कसँगले हामी चाहिँ यसो बेलुकातिर घुम्न आएको साथीसँग। जस पहाड पहाड पहाडको ठ्याक्कै भित्र चाहिँ साकुरा त अगाडि त यहीँसम्म मात्र हो नि त यो। अनि हामी चाहिँ मिर्याङ सीमा छौँ क्या अहिले साथीहरू। यस्तो छ। ल साथीहरू, यो चाहिँ एकदमै खतरा बाटो छ है।
नाम चाहिँ थाहा छैन के हो।
मिर्याङ हो, मिर्याङको।
मिर्याङको मुहान।
हामी मुहानभित्र छौँ नि त। यहाँ चाहिँ गर्मीको बेला चाहिँ अझै फ्रेस हुनु चाहिँ ट्याक्कै एउटा बाइक हुनुपर्छ क्या।
कस्तो फ्रेस हावा यार यहाँ त यार।
एउटा बाइक भए सुरुर लिएर आयो, यहाँ डाँडा बस्यो होइन, अनि टक्कै हल्का खाने अनि के केहरू ठ्याक्कै खाने लिएर आयो क्या।
हावा खान पनि क्या फुलको बास्ना के क्या मजा आइरहेको छ यार। टक्क बस्यो होइन।
अनि टक्क बस्यो खायो, अनि सट्टै यहाँ माथि यस्तो त्यो डाँडा चढ्दै गयो भने त बबाल मजा आउँछ होला क्या यहाँ चाहिँ।
अनि
यहाँ चाहिँ लिएर गाडी राख्यो उयो गरेर।
न होइन, यही बाटो आए पनि त भयो नि त्यही। त्यो पेट्रोल पम्पबाट जस्तो घुम्थ्यो नि।
यहाँ होइन, यहाँदेखि चाहिँ हिँड्दै जाने क्या, त्यो हेर्दै हेर्दै क्या वातावरण, त्यो चाहिँ राम्रो हुन्छ नि त।
कस्तो दामी थियो यार ठाउँ यार, सोचेकै थिएन है यस्तो राम्रो होला भनेर।
यहाँ बाटो पनि फेरि मलाई चाहिँ एकदम सफा है यहाँ त।
न गाडी आउने न के आउने, जति भिडियो बनाइदियो बाल छैन भने वाइल्ड रमाइलो यार यहाँ त यार।
यहाँ त रमाइलो लाग्यो मलाई चाहिँ। उता पनि यस्तो थिएन म याङमुखमा बस्दा।
टक्क मेक्जु सेक्जु खाने भए त केटाहरू त्यहाँ बस्यो होइन, टक्क खाएर मेक्जु होइन,
ट्याक्कैसँग हो, टक्कै हिँड्ने है।
बस्यो, पार्टी गऱ्यो, चिल गऱ्यो, दामी छ ठाउँ त हो। मान्छे पनि कोही नआउने होइन, बिन्दास ठाउँ
फेरि यहाँ चाहिँ दुईतिरै टक्कै रोपिदिएको रहेछ, दुई साइडै।
बनाएको भयो।
नेपालमा पनि यस्तै रोड बनाएर यस्तै गर भने त भइहाल्छ नि, सिजनमा पर्यटनहरू त त्यसरी नै आइहाल्छ नि।
नेपालमा साकुरा फुल्छ होला होइन?
फुल्छ नि माथितिर त, हाम्रोतिर चाहिँ शिरीषको फुल भन्ने छ होइन,
शिरीषको फुल त्यो प्यालो होला, हाम्रोतिर पनि हुन्छ, प्यालो प्यालो टाइपको हुन्छ, जस्तै भुवा जस्तो होइन।
पहेँलो भन्दा पनि अलिकति रातो रातो, कस्तो दामी फुल्छ क्या, शिरीषको फुल हुन्छ। त्यो पनि सिजनमा त खतरा फुल्छ नि।
शिरीषको फुल भनेको प्यालो हुन्छ कि निलो?
पहेँलो हुन्न, हल्का रातो रातो समथिङ त्यस्तो खालको क्या।
हाम्रोतिर पनि हुन्थ्यो।
टक्कै बस्यो, कोही कोहीलाई भिडियो बनाउनु आउनुपर्छ, भिडियो बनाउनुपर्छ, रमाइलो गर्नुपर्छ नि त होइन।
कोरिया बसेर गोर्खे गोर्खे देखाँदै गरेको छु मैले यार।
होइन, अब बिस्तारै भइहाल्छ। तल चाहिँ हाम्रो के छ हौ, हाम्रो कम्पनी त यहाँबाट देखिँदैन त, हामी बसेको चाहिँ यहीँ अझै यता तल छ है।
यता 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 तल
ल हेर्नु गाउँ, यो गाउँ चाहिँ पुरानो गाउँ जस्तो लाग्यो मलाई। यो बस्ती चाहिँ, यो फर्महरू, यो कम्पनीहरू चाहिँ पुरानो जस्तो लाग्यो क्या। यसो हेर्दाखेरि हेर्नु न, यहाँ हेर्नु, यो कति वर्ष भएको यता होइन, सबै भत्किरहेको छ क्या, एकदम पुरानो पहिलाको। तर पनि मान्छेहरू चाहिँ आधा सुचारू छ, कति मान्छेहरू चाहिँ बसाइ सरिसके जस्तो छ।
आधा चाहिँ सुचारू छ, आधा ऊ मान्छेहरू बस्ने उतातिर माथि
ऊ कोही कोही घर त्यति धेरै रहेनछ यता बसोबास गर्ने मान्छेहरू, किनभने सबै सरिसकेछ क्या यहाँबाट।
सबै यहाँ फार्म गर्ने मान्छेहरू मात्रै बस्छ। व्यवस्थित तरिकाले बनाएको।
ऊ त्यहाँदेखि यहाँ चाहिँ ऊ त्यहाँ हाम्रो फर्म देखियो, देखिनु चाहिँ। ए यो फर्म चाहिँ बब्बाल छ यार माथि, हेर्नु यत्रो। फाइनली साथीहरू एक राउन्ड घुमेर है रुम आइसक्यो। सो त्यस्तै हो साथीहरू, आजको ब्लग चाहिँ कस्तो लाग्यो? हल्का हामी चाहिँ फ्रेस हावा लिनलाई होइन, यसो है एक्सर्साइज पनि हुन्छ भनेर बाहिर निस्केको थियौँ। ए रात परिसक्यो। सो म चाहिँ अब कम्पनीमा आइसकेको छु, अब टक्कै आइसकेको छु साथीहरू। आजको ब्लग चाहिँ यति नै, के कस्तो लाग्यो? नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye guys.